गुरुङको मुख्य सम्पत्ति के रहेछ?
हाम्रो गुरुङहरूको मेन सम्पत्ति भने संस्कार संस्कृति नै हो र भाषा।
नवलपुरको गुरुङहरूको अवस्था कस्तो रहेको छ बताइदिनुहोस् न। तमू ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यहाँ अध्यक्ष हुँदै गर्दा यहाँका कार्य समिति लगायत विशेष गरेर यहाँको आगामी योजनाहरू के के रहेका छन्? नमस्कार, मुकुन्द सेन संवादमा स्वागत छ। म शिला गुरुङ। मुकुन्द सेन संवाद मुकुन्द सेन टेलिभिजनको यो नियमित प्रस्तुति हो। मुकुन्द सेन संवादमा रहेर हामीले समाजमा भएका विभिन्न विषयहरूमा कुराकानी गर्दै आएका छौँ विभिन्न सम्बन्धित व्यक्तित्वहरूसँग। र आज मसँग हुनुहुन्छ तमू ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषद नवलपुरका भर्खर मात्र निर्वाचित हुनुभएका अध्यक्ष धन बहादुर गुरुङ डि.बि। उहाँलाई स्वागत गरौँ आजको संवादमा। स्वागत छ।
धन्यवाद, स्वागत।
हालै सम्पन्न 8औं जिल्ला अधिवेशनबाट यहाँ अध्यक्ष निर्विरोध विजयी हुनुभएको छ। यहाँ लगायत यहाँका सम्पूर्ण कार्य समितिलाई धेरै धेरै बधाई अनि सफल कार्यकालको शुभकामना।
धेरै मेरो तर्फबाट पनि हाम्रो एमटिभीबाट जुन यस्तो तपाईँहरूलाई छोड्दै गुरुङ राष्ट्रिय परिषदको एक जिल्लाको हामीले चाहिँ अब आफ्नो चाहिँ भनाइराख्न पाउँदाखेरि हजुरलाई धेरै धेरै धन्यवाद, यो संस्थालाई पनि धेरै धेरै धन्यवाद र यो संस्थाको प्रगतिको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाबाट अग्रिम धन्यवाद दिन चाहन्छु।
यहाँ एक शैक्षिक व्यक्तित्व हुनुहुन्छ र शैक्षिक व्यक्तित्व रहँदै गर्दा जातीय संस्था हाँक्न मन किन लाग्यो होला?
हजुरले राख्नुभएको प्रश्न अत्यन्त मार्मिक छ। वास्तवमा भने नि आफ्नो जातलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, किनकि म एउटा गुरुङ जाति भएको हुनाले म पहिला शिक्षा क्षेत्रमा लाग्दा पनि आफ्नो सङ्घ संस्था यहाँको इकाइ गैंडाकोट नगरपालिका नहुँदा पनि यहाँ गाउँपालिकादेखि नै म विभिन्न पदमा रहेर इकाइमा काम गरिराखेको र अनि पछि जिल्लामा पनि सानै पद जस्तो कोष अध्यक्षदेखिबाट म भाइटल पोस्ट लिँदै अहिले चाहिँ उपाध्यक्षबाट अहिले अध्यक्ष पदमा हामी चाहिँ निर्विरोध अध्यक्ष पदमा चयन हुन सफल भएको छौँ।
अनि
र यो चाहिँ हाम्रो यो शिक्षालाई मात्रै नभएर यो हाम्रो एउटा आफ्नो जातीय संस्था पनि एउटा महत्त्वपूर्ण पार्ट भएको हुनाले हामीले आफ्नो जातीयको हितको लागि पनि काम गर्नुपर्छ भन्ने मेरो सोच भएको हुनाले म यो संस्थामा लागिरहेको छु।
हजुर, तमू ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषद भन्ने कस्तो संस्था हो, यसको उद्देश्यहरू के के हुन् बताइदिनुहोस् न।
यो तमू ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषद एउटा शुद्ध आफ्नो गुरुङ जातिहरूको हकहितको लागि र संस्कार संस्कृतिहरू जगेर्ना गर्नको लागि खुलेको एउटा संस्था हो। यो अहिले हाम्रो 77 जिल्लामा यसको चाहिँ गठन भइराखेको छ र यसको केन्द्रीय कार्यालय काठमाडौँमा छ र यसले चाहिँ मुख्य गरेर गुरुङ जातिको संस्कार संस्कृति भाषा र त्यसका गुरुङ युवाहरूको लागि चेतना जगाउने र उनीहरूलाई चाहिँ त्यही किसिमको आफ्नो भाषालाई जोगाउने काममा मेन चाहिँ यो संस्कार संस्थाको चाहिँ उद्देश्य र कार्य रहेको छ।
यहाँ त विगत लामो समयदेखि गुरुङ संस्थामा आबद्ध रहेर काम गर्दै आउनुभएर र अहिले अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। र पहिला नवलपरासी जिल्ला हुँदै गर्दा र अहिले नवलपुरको यहाँ भर्खर मात्र निर्वाचित अध्यक्ष हुनुहुन्छ। अनि यत्रो समय काम गर्दै गर्दा यहाँले नवलपुरको गुरुङहरूको अवस्था कस्तो रहेको छ बताइदिनुहोस् न।
हाम्रो गुरुङहरू जनसङ्ख्या हिसाबले अलिक कम छ यो जिल्लामा। पहिला यो नफुट्दाखेरि यो जिल्ला चाहिँ नटुक्रिँदासम्म हाम्रो जनसङ्ख्या धेरै राम्रो थियो। जब यो चाहिँ दुई जिल्लामा विभाजन भएपछि अहिले हाम्रो लगभग 3366 जति गुरुङ जनसङ्ख्या घरधुरी देखिन्छ र त्यसमा पनि विशेष हाम्रो कौसती र गैंडाकोटमा जनसङ्ख्या बढी छ र अन्य गाउँपालिका र नगरपालिका गुरुङको जनसङ्ख्या कम देखिएको छ। यो 2078 सालको जनगणनाले दिएको हामीलाई एउटा डाटा हो। त्यसो हुँदाखेरि जनसङ्ख्या हिसाबले हामीहरू कम छौँ, तर हामीहरू विभिन्न क्षेत्रमा गुरुङ जातिहरू सामाजिक संस्थामा र अनि विकासका कार्यहरूमा राजनीतिक क्षेत्रमा पनि हाम्रो गुरुङहरू लागिराख्नु भएको छ।
गुरुङ समुदायलाई प्रतिस्पर्धात्मक अहिलेको समयसँगै अगाडि बढाउन के कस्ता योजनाहरू आवश्यकता पर्दा रहेछन् बताइदिनुहोस् न।
गुरुङ समुदाय पहिला चाहिँ हाम्रो विशेष पुर्खाहरू चाहिँ भर्ती हुने ब्रिटिस र इन्डिया जस्तो र नेपाल आर्मीहरूमा भर्ती हुने र पढाइ क्षेत्रमा बढी जोड नदिने त्यो खालको हाम्रो दाजुहरू अनि पुर्खाहरू देखिन जान्छ र उहाँहरूले त्यो क्षेत्रमा लाए पनि नाम चाहिँ कमाउनु भएको, भिक्टोरी क्रसदेखि लिएर वर्ल्ड वाइड उहाँहरूले बहादुरी चाहिँ कमाउनु भयो र त्यही किसिमको भिक्टोरी क्रसहरू पनि पाउनुभयो। यसको लागि पुर्खाहरूलाई हामी चाहिँ नमन गर्न चाहन्छु, दाजुहरूलाई नमन गर्न चाहन्छु। तर अहिले त्यसरी आर्मीमा मात्रै जोइन गरेर अहिले संसार ग्लोबलाइज भएको हुनाले हामी आर्मीमा मात्रै जोइन भएर यो सम्भव हुँदैन र हामीहरू आफैले अब शिक्षा क्षेत्रमा पनि हामी जाग्नुपर्छ। शिक्षा क्षेत्रमा हामी शिक्षित नहुँदासम्म कुनै पनि क्षेत्रमा कम्पिटिसन प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भन्ने सोचअनुसार अहिलेका हाम्रा युवाहरू शिक्षा क्षेत्रमा धेरै लागिराख्नु भएको छ। धेरै साथीहरू अहिले चाहिँ यस्तै बोर्डिङहरू खोलेर अनि स्कुलहरूमा पनि उनीहरू शिक्षक भएर, थाई शिक्षक भएर काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि हाम्रो भावी पिँढीहरूलाई पनि यसले अब हामी पढ्नुपर्छ है, हामी चाहिँ शिक्षित हुनुपर्छ, शिक्षित भए मात्रै हामी जुनसुकै फिल्डमा जस्तै राजनीतिदेखि लिएर अन्य औद्योगिक क्षेत्रदेखि लिएर अनि उद्योग धन्दामा सबै क्षेत्रमा हामी चाहिँ अघि बढ्न सकिन्छ भन्ने सोच आएको हुनाले अहिले हाम्रो तमुहरू चाहिँ शिक्षा क्षेत्रमा अघि बढिरहेको मैले देखेको छु। र उहाँहरूलाई अब त्यो शिक्षा क्षेत्रलाई अहिलेको युगमा आएर आइटीसँग लिङ्क गरेर अघि बढ्यो भने अझ पनि हाम्रो अझै हामी तमुहरू हाम्रो गुरुङ जातिहरूले अरू जातिहरूसँग सँगसँगै सहकार्य गरेर यो देशको उत्थान र विकास गर्नमा सहयोग पुग्छ जस्तो मलाई लागेको छ।
नवलपुर जिल्लामा विभिन्न जिल्लाबाट बसाइ सर्ने क्रममा आउनुभएका गुरुङ समुदायहरू हुनुहुन्छ। त्यस्तै गरी ठाउँ अनुसार भाषा र संस्कृति पनि फरक होला। यसमा तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
पक्कै पनि हाम्रो यहाँ हेर्दाखेरि 77 जिल्ला देखिन्छ नेपालको परिवेशमा, तर इन्डियाबाट पनि आउने भएको हुनाले हामीले 78 जिल्लाको भन्ने सोचिराखेका छौँ र ती तमुहरूलाई हामीले कसैलाई पनि बायस गर्दैनौँ, कसैलाई पनि कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ। उहाँहरू हाम्रो यो नवलपरासीमा अथवा नवलपुर जिल्लामा 4वटा गाउँपालिका छ, 4वटा नगरपालिका छ र त्यो गाउँपालिका नगरपालिकाको विभिन्न गाउँमा छरेर रहेका गुरुङहरू छन् र उनीहरू एक ठाउँमा छैनन्, उनीहरू विभिन्न ठाउँबाट आएको छ र उनीहरूको संस्कार संस्कृति पनि फरक फरक छ र हामीहरूमा ती संस्कार संस्कृति सबैलाई जोगाउनको लागि एउटा अभिभावकको रूपमा अहिले तमीहरूलाई छोंजेदी गुरुङ राष्ट्रिय परिषद चाहिँ त्यसको लागि कार्य गरिराखेको छ। र त्यसो हुँदाखेरि यसले अहिले पेतलुतालाई पनि संरक्षण गर्ने अनि बौद्ध मार्गीहरूको जुन दर्शनहरू छ त्यसलाई पनि संरक्षण गर्ने किसिमले चाहिँ यो संस्था अघि बढिराखेको छ।
गुरुङ समुदायमा लाग्दै गर्दाखेरि यहाँ पनि एक गुरुङ नै भएको कारणले गुरुङको मुख्य सम्पत्ति के रहेछ?
हाम्रो गुरुङहरूको मेन सम्पत्ति भने संस्कार संस्कृति नै हो र भाषा। यो चिजहरूले गर्दा हाम्रोहरूको छुट्टै पहिचान हुन्छ। हामीलाई अब हाम्रो शारीरिक रूपमा त हामीलाई चिनिहाल्छन्, हेर्दाखेरि थ्याप्चो नाक चिम्सी आँखा देखेर पक्कै पनि मङ्गोलियन हुन् भन्ने सोच्छन् र यो उनीहरूले कतिपयले मगर भन्लान्, कहिले चाहिँ राई लिम्बू भन्लान्, तर भाषा बोलिदिने बित्तिकै ए यो त गुरुङ रहेछ, कुन जिल्लाको होला, पक्कै पनि गण्डकी प्रदेशको गुरुङ होला, किनकि गण्डकी प्रदेशमा 11 जिल्ला छ, यसमा चाहिँ 6वटा जिल्लामा गुरुङहरूको बस्ती राम्रो छ र त्यही किसिमले अहिले 2082 सालको असार 24 गते पनि प्रदेश सरकारले गुरुङ भाषालाई मान्यता दिएको छ, जसले गर्दाखेरि त्यो भाषा चाहिँ अब हाम्रो सरकारी कार्यालयमा कामकाजको भाषाहरूमा अघि बढाउने भन्ने किसिमको जुन विधान पनि पास गरिसक्यो हुँदाखेरि अब हाम्रो यहाँ पक्कै पनि भाषाको कारणले गर्दा हाम्रो गुरुङ जाति बढी भएको कारणले गर्दा पनि हामीलाई सरकारले त्यो मान्यता दिएको जस्तो मलाई महसुस गरेको छु। र हाम्रो गुरुङहरूलाई यसरी मान्यता सरकारले पनि दिएपछि त हामीहरू पनि जागरुक हुने र आफ्नो भाषा संस्कार संस्कृतिलाई जोगाउनुपर्छ र यो हाम्रो सम्पत्ति हो भन्ने मैले सोचेको छु।
रूपन्देहीको मदर टङ एकाडेमीमा गुरुङ भाषा पढाइ हुँदै आएको छ, त्यो बाहेक अन्य कुनै जिल्लाहरूमा गुरुङ भाषा पढाइ भएको छ?
अहिले मेरो नजरमा पहिला सुरु आचार्य भीम सरले मदर टङ भनेर हाम्रो चाहिँ रूपन्देहीमा यो हाम्रो रूपन्देहीको जुन भाषा एकाडेमी जुन त्यहाँ चाहिँ चलाइराखेको एकदम उहाँले चाहिँ सुरुवात गर्नुभयो र उहाँले अहिले प्रशिक्षण दिने क्रममा नेपालभरि नै उहाँले प्रशिक्षण दिँदै जानुभएको छ।
उहाँले नेपाल मात्रै होइन, भारतको सिक्किममा पनि गएर अहिले भारतको सिक्किममा पनि
हो, पहिला चाहिँ हजुर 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 नेपालमा मात्रै नभएर देश विदेशमा गएर उहाँले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ र उहाँ चाहिँ विभिन्न पुरस्कारबाट सम्मानित पनि भइसक्नु भएको छ। उहाँले अत्यन्त योगदान दिनुभएको छ गुरुङ भाषाको संरक्षणको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नवलपुरको सम्पूर्ण तमुहरूको तर्फबाट उहाँलाई नमन टक्राउन चाहन्छु र उहाँको पाइलामा हामी चाहिँ सहयोग गर्दै उहाँको जुन उद्देश्य छ, जुन लक्ष्य छ, त्यसमा चाहिँ हामी पनि सहकार्य गर्न चाहिँ हाम्रो जिल्ला पनि तयार छ भन्ने म चाहिँ भन्न चाहन्छु।
गुरुङ समुदायका मानिसहरू मुख्य गरी राजनीतिमा अलि बढी सक्रियता रूपमा लाग्न सकिरहेका छैनन् जस्तो लाग्दैन तपाईँलाई?
एकदम एकदम हाम्रो अहिलेको पिँढीमा त अलिकति देख्छौँ है, अब गुरुङ जातिहरूको अब विभिन्न पार्टीमा रहेर सक्रिय रूपमा काम गरिराखेको मैले देखिराखेको छु र उहाँहरू चाहिँ अब ठुलो ठाउँमा नपुगे पनि अहिले गृहमन्त्रीसँग बन्न सके सुदन गुरुङज्यू गृहमन्त्रीसँग बन्न सक्नुभएको छ। यो हाम्रो तमुहरूको पहिलो ठुलो मन्त्रीमण्डलको एउटा राम्रो पोस्टमा पुगेको हामीलाई अनुभव हुन्छ र योभन्दा अगाडि त्यति ठुल्ठुलो पदमा चाहिँ गएका थिएनन्, किनकि हामीहरू चाहिँ राजनीति रूपमा पछि परेका छौँ। किनकि यसलाई चाहिँ मेन समस्या हाम्रो शिक्षा र भाषाले पनि असर परेको कि जस्तो लाग्छ र हाम्रो शिक्षामा नै कमी भएको कारणले गर्दाखेरि राजनीतिक चेतनामा र राजनीतिक एउटा शास्त्र हुन्छ, त्यो शास्त्र अध्ययन गर्न नै अल्छी लाग्ने जातिमध्ये हामी परे जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो राजनीतिक शास्त्र, राजनीति पोलिटिकल साइन्स चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग चिज हो। यो अब राजनीति जुनले राजनीति गर्न चाहनुहुन्छ उहाँले त्यो अध्ययन गर्नुपर्छ। त्यो अध्ययन बिना यो राजनीतिक क्षेत्र चाहिँ अधुरो हुन्छ अथवा उहाँलाई चाहिँ सफल हुनको पाउनको लागि लिनको लागि अलिक गाह्रो हुन्छ। त्यसैले अब आगामी दिनहरूमा हाम्रो युवा पिँढीहरू पनि राजनीतिक क्षेत्रमा पनि राजनीतिक शास्त्रहरू अध्ययन गर्नको लागि मैले चाहिँ उहाँलाई प्रेरणा दिन चाहन्छु र अहिलेको भाइ बहिनीहरू पनि अहिले चाहिँ त्यो क्षेत्रमा लागिराख्नुभएको छ। जस्तो पिएन क्याम्पसदेखि लिएर सम्पूर्ण ठाउँमा अहिले हाम्रो गुरुङ भाइ बहिनीहरू विभिन्न राजनीतिमा लागेर अघि बढिराख्नुभएको छ। बढोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
गुरुङहरू सम्झिने बित्तिकै पुष 15मा नाच्ने गाउने रमाउने त्यो बाहेक अन्य कुनै चाडहरू यत्तिकै हामीले सुन्नमा पाउँदैनौँ समाजमा। हामी गुरुङहरूमध्येमा विभिन्न चाडहरू होलान्, चाडपर्वहरू होलान्, ती चाडपर्वहरू के के होलान् एकचोटि बताइदिनुहोस् न।
हाम्रो मुख्य चाड, हाम्रो गुरुङहरूको चाहिँ मुख्य चाडलाई लोसारको रूपमा हामीले लिइराखेका छौँ र नेपालभरि नै त्यो लोसारलाई अहिले सबैले आफ्नो मुख्य चाडको रूपमा मान्दै आएका छन्। त्यो बाहेक अरू थुप्रै चाडहरू हाम्रो गुरुङहरूको छन्। अब यो वैशाख पूर्णिमामा पनि हाम्रो चाहिँ छुट्टै आफ्नो उस छ। त्यस्तै अनि धनुष बाणहरू खेल्ने त्यो भन्छ, त्यो पनि खेलहरू अब अहिले हाम्रो चाहिँ गैंडाकोटको नगरबाट पनि त्यो सुरुवात भइरहेको छ। त्यसमा हामीले त्यसमा जसले राम्रो गर्यो त्यो उहाँलाई पुरस्कार दिएर हौसला बढाउने काम गरेको छ। त्यस्तै गरी अन्य जिल्ला अरू गाउँपालिका नगरपालिका नि ती चाडहरूलाई बिस्तारै मान्दै आएको छ र हाम्रो चाडहरू थुप्रै छन्, त्यसलाई अब राष्ट्रियकरण गरेर मान्ने र मनाउने कुरामा हामीहरू चाहिँ केन्द्रदेखि नै लाग्नुपर्छ भन्ने मैले चाहिँ सोच लिएको छु। यो हामी एकजनाले मात्रै प्रयास गरेर यो सफल हुँदैन। यो हाम्रो खेगीहरू पचिहरू सबै चाहिँ उहाँहरूको युनिटी मिल्नुपर्छ र मिलेर ती चाडलाई कसरी मनाउने भन्ने एउटा चाहिँ खाका तयार गरेर सबै क्षेत्रमा लागू गराउन सक्यो र त्यसलाई चाहिँ बजेटको पनि अति आवश्यक हुन्छ। हाम्रो स्थानीय सरकारले हामीलाई कुनै पनि चाडहरू मनाउँदाखेरि त्यति बजेटहरू दिएको पाइएको छैन। जति पनि मनाउँछन् बिचरा गुरुङ कमिटी गुरुङ जातिहरूले आफ्नै टिका लगाएको पैसाहरू जम्मा गरेर अथवा केही पैसाहरू जम्मा गरेर उनीहरूले आफ्नो चाहिँ अहिलेसम्म धिकिर धिकिर आफ्नो पर्वहरू मनाइराखेका छन्, चाडहरू मनाइराखेका छन्। त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति छुट्टै बजेटको मैले आवश्यक देखेको छ, किनकि महँगीले धेरै नै असर पार्दो रहेछ। महँगी चाहिँ दिनौदिन बढिराखेको छ र अब त्यही किसिमको बजेट पनि नहुँदाखेरि हाम्रो चाडहरू ओझेलमा परेका छन्। थुप्रै चाड भएर पनि हामीले पुरै मनाउन सकिरहेका छैनौँ र विशेष गरी हामीले लोसार र हामीले वैशाख पूर्णिमालाई अहिले विशेष जोड दिएर मनाइराखेका छौँ र अन्य चाडहरू मनाउनको लागि हामी चाहिँ बिस्तारै हामी नेतागणहरूले हौसला दिने काम भइराखेको छ।
संस्था, गुरुङ संस्थाहरू के कसरी चल्दछ, संस्था बलियो बनाउन चाहिँ के कस्ता कुराहरू आवश्यकता पर्दो रहेछन्?
संस्था बनाउनको लागि त मेन कुरो पहिला हामी आफ्नै जातिहरू एक हुनु पर्यो र उनीहरूमा आफ्नो चाहिँ यो चाडलाई मनाउने एउटा आर्थिक बजेट मैले भनिसकेँ, आर्थिक चाहिँ पनि दर हुनु पर्यो। हामीहरूमा के छ भने शिक्षाको नि कमी छ। हामीले सबै चाडहरू मनाउँछौँ। अब जस्तो हामीले न्यु इयर भनेर छुट्टै अरू देशको अब इङ्ग्लिस क्यालेन्डरको न्यु इयर पनि मनाउँछौँ, अनि त्यस्तै ईद पनि मनाउँछौँ हैन। त्यस्ता अरू जातिहरूको जस्तै दसैँ तिहारदेखि लिएर सबै चाडहरू हामी मनाउँदै जान्छौँ। तर आफ्नो चाडहरू कसरी मनाउने के गर्ने भन्ने कुरा ज्ञानहरूको कमी जस्तो मलाई लागेको छ। त्यो ज्ञानलाई अब चिर्नको लागि हामीले अब छुट्टै नै भाषा प्रशिक्षण र त्यो चाडहरूको बारे त्यसको महत्त्व के हो, त्यसको लागि हामीले कसरी चाहिँ मनाउने भन्ने किसिमको प्रशिक्षण हामीले यो चारवटा गाउँपालिका र चारवटै नगरपालिकाको प्रत्येक इकाइहरूमा जाने हामीले चाहिँ एउटा प्रोसेस, एउटा प्लानहरू बनाएको छ। त्यो प्लानहरू गएपछि उहाँलाई केही ज्ञान दिएपछि उहाँहरूले पछि नयाँ पिँढीहरूलाई फेरि उहाँहरूले पनि त्यही किसिमको शिक्षा चाहिँ ट्रान्सफर गर्दै जानुहुन्छ र पछि भविष्यमा आफ्नो चाडहरू लोप नहोला भन्ने किसिमले अथवा बचाउनु होला भन्ने मैले आशा लिएको छु।
अहिलेका युवा पुस्ताहरूले गुरुङ भाषा बोलेको पाइँदैन नि, यसप्रति तपाईँको विचार?
यो हजुरको एकदम मार्मिक प्रश्न हो। वास्तवमा भन्ने हो भने हामी पनि पहिला बोल्दै आएको हो। म स्याङ्जा वालिङ नगरपालिका यो जगत भन्ज्याङ वडा नम्बर 3 मा जन्म लिएर म चाहिँ आफ्नो भाषाहरू त्यहाँ सिक्दै आएको हो। तर अहिले यहाँ आएपछि त्यो लोप भयो, किनकि मैले बोल्ने साथीहरू पाउन्न कि यहाँ जति पनि साथीहरू भेटिन्छ अन्य जातका साथीहरू हुन्छन् र उहाँहरूलाई हाम्रो भाषा आउँदैन र हामीले बोल्यो उनीहरूले बुझ्दैन र हामीले बोल्यो भने हामी कुनै साथीहरू भेटेर बोल्यो भने ए यिनले त हामीलाई कुनै किसिमको जासुसी कुरा गरे कि भन्ने किसिमको उनीहरूले त्यो सोच्छ। त्यसले गर्दा हामी फेरि बोल्न हिचकिचाउँछौँ कि हामीले यही बोल्दैछौँ असर पर्छ कि भनेर हामी बोल्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो भाषा के हुन गयो त लोप हुँदै गयो। परिवारमा पनि हामी नबोल्ने र साथीभाइसँग पनि नबोल्ने र कुनै शिक्षालयमा कुनै पाठ्यपुस्तक पनि नभएको हुनाले हाम्रो भाषाहरू लोप हुँदै जानु र हामीले अब जुन इच्छा भएर पनि त्यो काम चाहिँ हामीले आफ्नो भाषालाई जोगाउन सकिरहेको छैन। अब यसलाई चाहिँ जोगाउन लागि नेपाल सरकारले एउटा पाठ्यक्रम नै तयार गरेर एउटा शिक्षा नै प्रत्येक स्कुलमा एउटा शिक्षकको रूपमा अब जब गण्डकी प्रदेशले एउटा त्यसलाई सरकारी कामकाजको लागि भाषा प्रयोग गर्ने, गुरुङ भाषालाई प्रयोगमा ल्याउने भनेपछि अब प्रत्येक गण्डकी प्रदेशको प्रत्येक स्कुलहरूमा कमसेकम पाठ्यक्रम र शिक्षकको रूपमा हामीले सरकारले व्यवस्था गरिदिन सक्यो भने पक्कै पनि हाम्रो भाषाहरू चाहिँ जगेडा हुन्छ र हाम्रो पछि पिँढीका छोराछोरीहरूले आफ्नो भाषा बोल्छन् र हामीहरूलाई पनि त्यो भाषाहरू जोगियो भने हाम्रो चाहिँ भनिन्छ नि यहाँ पेमसे छ्याम हो, छ्यामसे लुम हो, लुमसे मिम हो भन्छ नि, यो त्योबाट हामी जोगिन सक्छौँ जस्तो मलाई लाग्छ। किनभने सबभन्दा ठुलो कुरो भनेको भाषा नै हो। भाषा बिना त हामीले आफ्नो संस्कार संस्कृति सबै लोप हुँदै जान्छ। त्यो लोप भएपछि त्यो मान्छेको पनि त्यो अस्तित्व हुँदैन भन्ने जुन हाम्रो गुरुङ भाषाको एउटा जुन एउटा कोटेसन छ त्यो अत्यन्त मलाई मनपर्छ र त्यो कुरा मैले प्रत्येक समाजको प्रत्येक उसमा मिटिङहरूमा पनि त्यो कोटेसन चाहिँ उल्था गर्ने र राख्ने काम गर्छु, जसले गर्दाखेरि हाम्रो गुरुङहरूले ए त्यसो हो, यो त सही कुरा भन्नुभयो त भनेर अहिले चाहिँ बिस्तारै उहाँहरूले चाहिँ आफ्नो भाषामा माया गर्ने, आफ्नो गुरुङ जातिहरूको संस्कार संस्कृतिलाई जोगाउन खोज्ने जुन कामहरू भइरहेको छ यसलाई हामी लिडरको रूपमा अघि सरेपछि यसलाई चाहिँ हामीले कन्टिन्यू दिनुपर्छ भन्ने मेरो मान्यता छ।
पेलुसङ र तमीहुला बीच बेला बेलामा एउटा मतभेद जस्तो देखिन्छ होइन, एउटा बेला बेला एउटा इस्यु जस्तै एउटा सुन्नमा आउँछ कि यस्तो सुनिन्छ, यो किन होला र के हो बताइदिनुहोस् न।
यो वास्तवमा भन्यो भने हामी प्योलुसङ माने पनि होइन, यो अब तमीहरूलाई छोडिदिई जुनसुकै क्षेत्रमा हामी तमुहरू हौँ भन्ने पहिला चाहिँ त्यो बुझ्नु पर्यो। र प्योलुसङ भनेको एउटा हाम्रो धार्मिक संस्कार संस्कृतिलाई कसरी सञ्चालन गर्ने र त्यसलाई जगेडा कसरी गर्ने भन्ने किसिमको त्यो क्षेत्रको त्यो इम्पोर्टेन्ट पार्ट हो प्योलुसङ भन्ने। हाम्रो यो चाहिँ हाम्रो तमिला छोजती गुरुङ राष्ट्रिय परिषद भनेको एउटा छाता अम्ब्रेला हो क्या, यसले सबै चिजहरूलाई ओत दिने काम गर्छ। यसले कुनै पनि एउटा धर्म, एउटा चाहिँ संस्कारलाई मात्रै यसले च्यापेर हिँड्दैन कि यसले चाहिँ अब विभिन्न धर्म मान्ने तमुहरू हुन सक्छन्, कहिले क्रिस्चियन मान्छन्, कसैले अब अन्य धर्महरू मान्न सक्छन्, तिनलाई पनि हाम्रो तमु हो भन्ने किसिमले हामी सोच गर्छौँ। त्यसले गर्दाखेरि यी कुरामा कतिपय उनीहरूले नबुझेर हो कि जस्तो लाग्छ। अब आफ्नो एउटै पेलो सङ्घलाई मात्रै ठुलो बनाउन खोजिराखेको जस्तो मलाई अनुभव हुन्छ। तर त्यसो नगरौँ भनेर मैले चाहिँ कतिपय कुराहरूमा उहाँसँग बसेर छलफल गर्ने क्रममा नि हामी त्यो कुरा राखेका छौँ र त्यो बुझाउन हामी नसकेर पनि हुनसक्छ। र हामी जसरी नै हामी तमु तमुै हो, तर त्यो तमुहरूमा पनि उहाँहरूको विशेष चाहिँ आफ्नो भाषिक र संस्कार संस्कृतिको संरक्षण गर्ने काम पेलु सङ्घले गर्छ हो भने हाम्रो तमिला छोजिदीले सबैलाई जुनसुकै धर्म मानोस्, जुनसुकै क्षेत्रको होस्, चाहे त्यो वर्ण लिङ्गमा होइन उसमा फरक होला, तर तमु भन्ने लेखेपछि, गुरुङ भन्ने लेखेपछि उनीहरूलाई चाहिँ जोगाउन पर्छ भन्ने उद्देश्यका साथ तमिला छोजी गुरुङ राष्ट्रिय परिषद चाहिँ अघि बढेको छ।
तमू ह्युल छोंज धीं अन्तर्गत कतिवटा संस्थाहरू रहेका छन्, एकछिन बताइदिनुहोस् न।
हाम्रो अहिले नवलपरासीको मातहतमा 19वटा इकाइहरू छन् अहिले तमिल छोजी गुरुङ राष्ट्रिय परिषदको। त्यस्तै गरी यो पेलो सङ्घको पनि छुट्टै आफ्नो संस्थाहरू छन्, उनीहरूले पनि आफ्नै किसिमको गुम्बाहरू बनाइराखेको छ। तर हामीसँग अहिले हाम्रो दायित्व के हुन्छ भने उहाँलाई पनि संरक्षण गर्ने, पेलो सङ्घका अब सम्पूर्ण अब त्यही कोइबहरू भन्छ, हामीले गुम्बा भन्छौँ भने होइन, लामा कोचीहरूले अब पूजा गर्ने मठ मन्दिरलाई गुम्बा भनिन्छ होइन भने उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कोइबु भन्छ होइन। त्यो कोइबुलाई पनि हामीले प्रत्येक ठाउँमा उहाँले बनाउन खोजिराख्नुपर्छ। त्यसमा हामीले आर्थिक, भौतिक र अब जुन किसिमको हुन्छ त्यो चाहिँ सहयोग चाहिँ तमिल छोजी गुरुङ राष्ट्रिय परिषदले गरिराखेको छ। त्यसो हुँदाखेरि हाम्रो सबै धर्म, लिङ्ग, वर्ग सबै जे जस्तो छ उहाँलाई हामीले सहयोग गरेर उहाँहरूलाई अगाडि बढाउने काम गरिराखेका छौँ। र हामी तमु भनेको एउटै हो। हामी तमुहरूमा हामी गुरुङ जातिको अब जुनसुकै क्षेत्रमा भयो नि हाम्रो तमुहरूलाई हामीले संरक्षण गर्नुपर्छ, किनकि हाम्रो हातमा पनि औँलाहरू सबै बराबरी हुन्नन्, कुनै ठुला हुन्छन्, छोटा मोटा हुन्छन्, फरक फरक औँलाहरू हुन्छन्। त्यस्तै हाम्रो तमुहरूमा त्यो छ, आर्थिकमा फरक छ, उनीहरूको सोचमा, धार्मिक संस्कार संस्कृतिमा फरक छ, तर जे जस्तो भयो भने उनीहरूलाई संरक्षण गरेर खास चाहिँ गुरुङको के अरे धर्म संस्कृति के हो त्यसलाई चाहिँ हामीले मुख्य आधार मानेर अघि बढाउने कोसिसमा हामी लागिरहेका छौँ। र अहिले हाम्रो खेमालिपि अहिले गुरुङहरूको पाठ्यपुस्तकमा खेमालिपिको रूपमा आउन खोजिराखेको छ। यो चाहिँ खेमालिपिको विकास हाम्रो बालनरसिंहले गर्नुभएको पहिला रूपन्देहीबाट, उहाँ चाहिँ स्याङ्जा जन्मेर पनि अहिले चाहिँ रूपन्देही आएर एउटा त्यो क्षेत्रमा लागिराख्नुभयो र त्यसलाई नै पछ्याउँदै अहिले हाम्रो चाहिँ अरू सम्पूर्ण साथीहरू चाहिँ अघि बढिराखेका छन्। अब अहिले त्यो भाषामा दार्जिलिङ सिक्किममा पनि अझ खेमालिपिमै 12सम्म क्लासहरू चलिराखेको छ। तर हाम्रो देशमा जुन देशमा गुरुङ संस्था के अरे गुरुङहरूको उत्पत्ति भयो त्यो ठाउँमा चाहिँ अहिले चाहिँ हामी ओझेलमा परिराखेको छ। यो हुनुको मुख्य कारण सरकारले पनि हामीलाई अलिकति त्यसमाथि व्यवस्था भयो जस्तो लाग्यो र हामीहरू पनि जागरुक हुन सकेन जस्तो लाग्यो। त्यसले गर्दाखेरि हाम्रो अहिलेको जुन भाषा संस्कार संस्कृतिहरू चाहिँ बिस्तारै चाहिँ त्यो पहिला लोप हुन लागेकोले अहिले जगेर्ना गर्ने कामहरू भइराखेको छ। यसलाई चाहिँ हामी अब आगामी दिनमा यसलाई चाहिँ हामी सफल पार्नको लागि हाम्रो नि यहाँ 12 कक्षासम्म त्यो खेमालिपिबाटै गुरुङ भाषाहरू सिकाउने प्रोसेसमा अब हामीले धेरै कुराहरू चाहिँ केन्द्रमा राखिसकेका छौँ र केन्द्रीय सरहरू, केन्द्रका हाम्रो लिडरहरूले पनि त्यसमा चाहिँ विभिन्न बैठकहरू बसेर अहिले चाहिँ त्यसलाई डिजिटल बनाउने र आइटीमा लाने र त्यही किसिमको लिपि बनाउने प्रोसेसमा हुनुहुन्छ। पक्कै पनि यो अब केही महिनापछि सफल होला जस्तो मलाई लागेको छ।
भाषा संरक्षण गर्नको लागि त सरकारले मात्रै जोड दिएर त हुँदैन होला नि।
मेन कुरो त अब यो सम्पत्ति यहाँ बहुजाति बहुभाषा धर्म संस्कार संस्कृतिहरू बसेको देश हो। देश हेर्दा सानो छ तर भौगोलिक रूपमा पहाड, हिमाल, तराई होइन, यसमा थुप्रै क्षेत्र भौगोलिकमा पनि भिन्नता छ, हाम्रो जातीय पनि भिन्नता छ, यिनीहरू संस्कार संस्कृति पनि भिन्नता छ। यिनलाई सबैलाई जोगाउन गर्नु नै देशको मुख्य काम त सरकारको हो र सरकारले यसलाई संरक्षण गर्न सक्यो भने यो एउटा फुलबारी हुन्छ होइन। अब यो देशमा एउटै मात्रै फुल फुल्यो तोरी फुले जस्तो हुन्छ। त्यसो हुँदाखेरि यो तोरी फुल्ने देश नबनाएर यसलाई एउटा बगैँचाको रूपमा सबै जातिहरूले आफ्नो भाषा संस्कार संस्कृतिलाई फुलाउने फलाउने एउटा चाहिँ वातावरण बनाउने काम चाहिँ सरकारको हो। र सरकारले कसरी सरकार भन्दा उनले चाहिँ पाठ्यक्रम बनाइदिनु पर्यो। सबै जातिहरूको यदि चाहिँ उनीहरूको लिपिहरू छ, उनीहरूको चाहिँ त्यही किसिमको एउटा सबै चिजहरू संस्कार संस्कृति छ भने त्यसलाई जगेर्ना गर्ने काम सरकारको हो। त्यसो हुँदाखेरि सरकारले नै यसमा पहिलो कदमी चाल्नुपर्छ र सरकारले सुरुवात गर्यो भने जनता अटोमेटिकली जस्तो कुलोमा बनाएपछि पानी त गइहाल्छ, हामी पानी जसरी हामी जातिहरू जान्छौँ र आफ्नो संस्कार संस्कृति पनि जोगिन्छ। र यसरी जोगिनु भनेको यो देशको नै इज्जत बढ्नु हो, यो देशको नै एउटा फुलबारी हुनु हो। र यसमा चाहिँ यदि सबै संस्कार संस्कृति जोगियो भने पर्यटकहरू आएर यो देश पर्यटकमुखी देश पनि बन्न सक्छ। किनकि यो भौगोलिक रूपमा पनि यो देश चाहिँ पर्यटक स्थल रूपमा छ, यहाँ धार्मिक रूपमा पनि यसलाई हामीले पर्यटक रूपमा विकास गर्न सक्छौँ। किनकि लुम्बिनी अनि पशुपतिनाथ जस्ता थुप्रै मठ मन्दिरहरू छन् जुन विदेशीको आँखा लागिरहेको छ र उनीहरू चाहिँ यहाँ चाहिँ समय समयमा घुम्न आउने कामहरू भएको छ। जति बढी घुमाउन सक्यो, जस्तो चाइना ठुलो राष्ट्र छ हाम्रो देशको छिमेकी, इन्डिया पनि ठुलो राष्ट्र छ, उनीहरूले हिन्दूलाई बढी मान्यता दिनुहुन्छ र त्यही कारणले इन्डियनका धेरै बासिन्दाहरू पशुपतिनाथ आउनुहुन्छ भने अब चाइनाका धेरै मान्छेहरू चाहिँ अहिले लुम्बिनीमा, उहाँहरू चाहिँ लुम्बिनी आएर गुम्बामा पूजापाठ गर्ने अनि त्यहाँका शान्त किसिमले उनीहरूले ध्यान गर्ने त्यो कामहरू भइरहेको छ। यति मात्रै नभएर अहिले जापान भयो, थाइल्यान्ड भयो, विभिन्न देशका धार्मिक पर्यटकहरू नेपालमा आएको देखिन्छ। र यहाँ नेपालमा जनसङ्ख्या जम्मा 3 करोड भए पनि छिमेकी देशमा अरबौँ जनसङ्ख्या छ। उहाँबाट कम्तीमा पनि हामीले 3-4 करोड धार्मिक पर्यटकहरू नेपालमा छिराउन सक्ने हो भने नेपालको आर्थिक मेरुदण्ड पनि दह्रो हुन्छ, देशले आर्थिक मुहार पनि फेर्छ र हाम्रो धर्म संस्कार संस्कृति पनि जोगिन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ जोगाउने काम मेन चाहिँ सरकारको हो, त्यसपछि हामी जनताहरू चाहिँ त्यहाँ अटोमेटिकली त्यसमा हामी लाग्छौँ र हाम्रो तमुहरूको पनि उद्देश्य त्यही छ। र अहिले हाम्रो अब मुख्य कार्यालय काठमाडौँमा छ तमिल छोंजतीको, त्यसले अहिले चाहिँ सरकारसँग कोरिलेसन गरेर काम भइरहेको छ। यो कार्यहरू 77 जिल्लामा हामीले पुर्याउन सक्यो भने हाम्रो तमुहरूको भाषा संस्कार संस्कृति जोगिन्छ भन्ने मलाई विश्वास लागेको छ।
र हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यहाँ अध्यक्ष हुँदै गर्दा यहाँका कार्यसमिति लगायत विशेष गरेर यहाँको आगामी योजनाहरू के के रहेका छन्?
हाम्रो साह्रै गहकिलो प्रश्न सोध्नुभयो, तर हामीहरूको संस्था हाम्रो योभन्दा अग्रज हाम्रो भूप अध्यक्षज्यूहरूले जति कामहरू गर्नुभयो त्यो हामीले अझै सन्तोषजनक छैन, किनकि हाम्रो अहिलेसम्म एउटा अफिसहरू छैन, एउटा चाहिँ छुट्टै आफ्नो चाहिँ कागजपत्र राख्ने ठाउँ छैन, झोला बोकेर हिँड्नुपर्ने स्थिति छ। यो स्थितिलाई मैले चाहिँ यो मेरो कार्यकालमा एउटा भवन अथवा एउटा अफिस चाहिँ बनाउने उद्देश्य लिएको छ। र हाम्रो यो 4वटा गाउँपालिका र 4वटा नगरपालिकामा भएका सम्पूर्ण तमुहरूको डाटा कति छ त त्यो डाटा लिएर उहाँहरू चाहिँ थोरै भएको ठाउँमा पनि हामी पुगेर उहाँलाई अब यही आफ्नो गुरुङ भाषाको संस्कार संस्कृतिहरूको सबै कुराहरू उहाँलाई सिकाउँदै हामी सँगसँगै हिँड्ने प्रयासमा चाहिँ म लाग्नेछु र मेरो टिम लाग्नेछ। यसको लागि म चाहिँ प्रयास गरिराखेको छु र म यही अब 22 गतेबाट नै हामीले 21 गतेबाट हामी प्रोसेसमा छौँ। 21 गते हाम्रै नगरको बैठकसँग बसेर उहाँहरूको समस्याहरू के छ प्रत्येक नगरबाट समस्याहरू लिएर त्यो समस्याहरूलाई समाधान गर्दै हामी चाहिँ आफ्नो कार्यकालमा उहाँहरूको इच्छा चाहनालाई पनि हामी पुरा गर्दै हामी एकताका साथ अघि बढ्ने सोचमा छौँ। र मेरा भूपू अध्यक्षहरूलाई मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै नमन र धन्यवाद दिन चाहन्छु। उहाँले गर्दै नै आज म यो मिडियाको यहाँ आएर हजुरसँग बोल्ने मौका पाएको छु। यदि अब उहाँले यो संस्था नजोगाइदिनु भयो भए म चाहिँ यहाँ आउने वातावरण नै हुने थिएन। त्यसैले उहाँले गर्दा आज चाहिँ हजुरको यो मुकुन्द सेन टेलिभिजनमा आएर यसै प्रत्यक्ष रूपमा हजुरसँग बोल्न पाएको, आफ्नो मनको कुराहरू राख्न पायो र अब यही मिडियाको तर्फबाट आफ्नो कुराहरू चाहिँ अहिले सम्पूर्ण घर घरको टिभीमा पक्कै पनि त्यो उहाँले हेर्नुहुन्छ र बुझ्नुहुन्छ। यो मौका चाहिँ आधुनिक युगमा जुन हजुरले यो हामीलाई अवसर दिनुभएको छ, यो एमटिभीलाई पनि म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै उत्तरोत्तर प्रगति होस् भन्ने म चाहिँ कामना गर्न चाहन्छु।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आज मुकुन्दसेन संवादमा हामीसँग हुनुहुन्थ्यो धनबहादुर गुरुङ डिबी, अर्थात् तमु ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषदको भर्खरै सम्पन्न ८औं जिल्ला अधिवेशनबाट उहाँ जिल्ला अध्यक्षमा विजयी हुनुभएको थियो। उहाँलाई नै हामीले हाम्रो मुकुन्दसेन संवादको आजको यो एपिसोडमा उहाँ लगायत उहाँको संस्थागत कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। आगामी दिनमा फेरि पनि अर्को विषय र अर्को व्यक्तित्वसँग हामी मुकुन्दसेन संवाद लिएर पुनः प्रस्तुत हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।